सन्दीपलाई, सन्दीपलाई, सन्दीपमाथि अन्याय गर्न पाइँदैन, सन्दीपमाथि अन्याय गर्न पाइँदैन।
विश्वकप जित्न सक्दैनौँ। मेरो विचारमा यसपालि हामी 90% विश्वकप जित्छौँ। त्यसैले सन्दीपमाथि यो चारैतिरबाट घेराबन्दी भएको छ।
अब खोइ अनुराधा कोइराला षड्यन्त्र दिएन, ऊ निर्दोष हुँदा पनि भिसा नदिनु उहाँहरूको षड्यन्त्रपूर्वक हो भन्ने भनाइ छ।
किन मान्ने गृहमन्त्री हिजोका भ्रष्टाचार गरे त्यही हिसाबले अहिले गृहमन्त्री किन मान्ने हामीले? सन्दीप भनेको यो देशको हिरा हो, डायमन्ड हो, किन तपाईँलाई थाहा छ नि, यो देशलाई कमजोर बनाउने हिसाबले गर्दा सन्दीपलाई विभिन्न किसिमका आरोप प्रत्यारोप लगाए नि लगाएनन्।
सरकारलाई यो भ्रष्ट पापी यो चोर सरकारलाई सिधै एक शब्दमा भन्नुपर्दा यो चोर सरकार हो। यो चोर सरकारलाई चाहिँ हाम्रो देशको कलाकार, हाम्रो देशको गहना, हाम्रो देशको राष्ट्रिय खेलाडी सन्दिप लामिछानेलाई क्रिकेट वर्ल्ड कपमा चाहिँ खेलाउनको लागि यो चोर दादागिरी देखाइरहेको यो अमेरिकन एम्बेसीलाई दबाब सिर्जना गर्नको लागि आज सम्पूर्ण राष्ट्रवादी अभियन्ताहरू, खेलप्रेमी अभियन्ताहरू यहाँ उपस्थित भइसकेका छौँ। यो भ्रष्ट व्यवस्था वा यो व्यवस्थामा ठगी खान पल्केका चोर लुटेराहरू वा यो दादागिरी फैलाउनको लागि चाहिँ बसेको एम्बेसीलाई दबाब सिर्जना गर्नको लागि चाहिँ आज हामी यहाँ उपस्थित भइसकेका छौँ। र आज हाम्रो मान्य ज्ञानेन्द्र शाहीजी आउँदै हुनुहुन्छ, हाम्रो डाक्टर निकोलस भूषाल, सोम शर्मा एवं हामी सम्पूर्ण जति पनि काठमाडौँमा निष्पक्ष र निष्पक्ष अभियन्ताहरू हुनुहुन्छ, सम्पूर्ण अभियन्ताहरू चाहिँ आज हामी यहाँ उपस्थित भइसकेका छौँ। र अब हामी चाहिँ यहाँबाट सरकारलाई यो भ्रष्ट पापी यो चोर सरकारलाई सिधै एक शब्दमा भन्नुपर्दा यो चोर सरकार हो। यो चोर सरकारलाई चाहिँ हाम्रो देशको कलाकार, हाम्रो देशको गहना, हाम्रो देशको राष्ट्रिय खेलाडी सन्दिप लामिछानेलाई क्रिकेट वर्ल्ड कपमा चाहिँ खेलाउनको लागि यो चोर दादागिरी देखाइरहेको यो अमेरिकन एम्बेसीलाई दबाब सिर्जना गर्नको लागि आज सम्पूर्ण राष्ट्रवादी अभियन्ताहरू, खेलप्रेमी अभियन्ताहरू यहाँ उपस्थित भइसकेका छौँ। र हामीले यो सरकारलाई चाहिँ एउटा के यहाँबाट भन्न चाहन्छौँ भने हेक्कारोस्, युवाहरूलाई कमजोर नसम्झिनु होला, युवाहरूलाई कमजोर, युवाहरूको आवाजहरूलाई नसुनेर युवाहरूले केही गर्न सक्दैनन् भन्ने किसिमको मनसाय नराखिदिनु होला। किनकि एक युवाहरूको छातीमा जुन किसिमको तपाईँहरूको यो यस्ता किसिमका नराम्रा गतिविधिहरू, खेलाडी रोक्ने, कलाकार तर्साउने, देशका बुद्धभूमि तपोभूमि भन्ने शिवभूमि एवं यो देशका जति पनि बौद्ध धार्मिक गुरुहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई थुनेर राख्ने, मठ मन्दिर भित्काउने, देशमा जुन पनि किसिमले बाइबलीय सिद्धान्तले यो देश चलाउने कोसिस गरिरहेको छ, यो कोसिसलाई रोक्नको लागि हामी युवाहरू जागिसकेका छौँ, हामी आइसकेका छौँ। तपाईँहरूलाई यस्ता किसिमका जति पनि नकारात्मक तत्त्वहरूलाई रोक्नको लागि हामी युवाहरू सडकमा आइसकेका छौँ। हेक्कारोस्, तपाईँहरूले जुन पनि किसिमको मनस्थितिले यो देश लुट्ने, देशका कलाकार, देशको धर्म संस्कृतिहरू बन्द गर्ने उद्देश्यले तपाईँहरू जुन किसिमको रणनीति खेलिरहनु भएको छ, त्यो कदापि हामी सफल हुन दिने छैनौँ।
सन्दीपलाई फसाइएकै हो।
सन्दीपलाई एक पुरै तपाईँ यसमा कुनै पनि डाउट छैन। हेर्नुहोस्, सन्दीपलाई फसाउने तत्त्वहरू पनि यो देशभित्रकै छन् विशेष गरेर, र तपाईँको बाह्य रूपमा चाहिँ विदेशी शक्तिहरू, एम्बेसी लगायतका जति पनि क्यानका जति पनि भ्रष्ट तत्त्वहरू छन्, सबै मिलेर सन्दीपलाई फसाइएको छ। यो कुनै पनि एउटा सानोतिनो शक्तिले होइन।
सन्दीप भनेको यो देशको हिरा हो, डायमन्ड हो, किन तपाईँलाई थाहा छ नि, यो देशलाई कमजोर बनाउने हिसाबले गर्दा सन्दीपलाई विभिन्न किसिमका आरोप प्रत्यारोप लगाए नि लगाएनन्। म मात्रै जाने होइन कि यहाँ सबै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे आएछन् त। यहाँ यो राष्ट्रिय एउटा देशको गहनाको लागि हरेक युवाले त्यो पहल गरिराखेका छन् नि होइन र? त्यस कारणले गर्दाखेरि सन्दीप भनेको यो देशको गहना हो, यो देशको हिरा डायमन्ड हो। तर यो देशका भ्रष्टहरूले थाहा छ नि, जसले यो देशको नदी नालाहरू, यो देशलाई बर्बाद पार्नेहरूलाई छुट छ, तर यो देशको मान र प्रतिष्ठा जोगाउनेहरूलाई छुट छैन नि। अब त्यो गर्न पाइने छैन।
तपाईँकै पार्टीको अनि किन गर्नु भएन पहल?
पहल गर्नुपर्छ के, पहल गर्दै गर्नुहुन्छ नि, गर्नुभयो भने थाहा छैन हजुरलाई।
तपाईँकै पार्टीको अहिले खेलकुद मन्त्री।
उहाँले परराष्ट्र मन्त्रालयसँग पनि त कोअर्डिनेसन गर्नुभयो कि नै? त्यो सँगसँगै यो अहिले एमएससी, अमेरिकी एमएससीसम्म कोअर्डिनेसन गर्नुभयो कि नै? उहाँले जति सक्नुहुन्छ नि नेपालको कानुन अनुसार, फेरि कानुनभन्दा माथि कोही जाने अधिकार छैन, कानुनमा भएका कुराहरूलाई पहल गर्नुहुन्छ, गर्नै पर्छ। यदि गर्नु भएन भने हिजोको खेलकुद मन्त्री र अहिलेको खेलकुद मन्त्रीमा कुनै फरक पर्दैन।
त्यसो भए तपाईँकै खेलकुद मन्त्रीको राजीनामा तपाईँ माग्नुहुन्छ यो पहल नगरेपछि?
यदि नगरे किन मान्ने के, किन मान्ने? यदि उहाँले पहल गर्नु भएन किन मान्ने मन्त्री?
किन मान्ने गृहमन्त्री हिजोका भ्रष्टाचार गरे त्यही हिसाबले अहिले गृहमन्त्रीहरूलाई किन मान्ने हामीले?
तपाईँले यसरी चिच्याउँदैमा सन्दिप लामिछानेलाई भिजा पाइन्छ?
भिजा पाउनुपर्छ नि। सन्दिप लामिछाने अमेरिकामा गएर पढ्ने होइन, यो देशको गहना, यो देशको राष्ट्रिय झन्डालाई, यो देशको गहनालाई एउटा गर्ने देश नायकलाई नपाइनु पर्ने काहीँ छ र?
विश्वमा मानव अधिकारको बारेमा चाहिँ व्याख्या गर्ने अमेरिका अनि मानव अधिकारको उल्लङ्घन गर्ने अमेरिका र तिमीले त अदालतबाट न्याय पाइसक्यो त, अनि सन्दिपलाई भिसा किन दिएन?
किन दिएन भन्ने
कि त विश्वकपै अमेरिकाले खेलाउनु भएन कि होइन भने हाम्रो सन्दिपलाई भिसा दिनु पर्यो।
त्यही जनसभामा कहाँबाट आइपुग्नु भयो हजुर? हजुर, कुपन्डोलबाट आइपुग्नु भयो।
वास्तवमा मलाई त लाग्छ कि कुनै गिरो छ अथवा आइसिसीले पनि यसमा चाहिँ खेल खेलिराखेको छ, किनकि यो वर्ष हामीले 2020मा विश्वकप जित्ने सम्भावना 90% छ।
त्यही देखेर नै षड्यन्त्र
त्यो देखेर नै यो ठुलो षड्यन्त्र भइरहेछ। यदि सन्दिप हाम्रो टिममा भएन भने हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामीले विश्वकप जित्न सक्दैनौँ। मेरो विचारमा यसपालि हामी 90% विश्वकप जित्छौँ। त्यसैले सन्दिपमाथि यो चारैतिरबाट घेराबन्दी भएको छ। होइन भने अदालतबाट सफाइ पाइसकेपछि किन भिसा नदिने? सन्दिपलाई यसै गरी पहिला पनि भिसा रोकिएको थियो र हाम्रै दबाबको कारणले गर्दा पहिला पनि भिसा दियो, अब पनि हाम्रो दबाबले भिसा दिनुपर्छ। यदि भिसा दिएन भने अमेरिकन राजदूतावास यहाँबाट उठेर जानुपर्छ, हामी छोड्दैनौँ।
सन्दिप लामिछानेलाई भिसा दिनुपर्छ भनेर षड्यन्त्र हो भन्ने लाग्छ।
षड्यन्त्र?
अब खोइ अनुराधा कोइराला षड्यन्त्र दिएन भने ऊ निर्दोष हुँदा पनि भिसा नदिनु उहाँहरूको षड्यन्त्रपूर्वक हो भन्ने भनाइ छ मेरो। त्यही भएर म पेप्सी कोलादेखि यहाँ आन्दोलनमा उपस्थित हुँदा खोइ त्यो अब किन हो भन्ने त अब त्यही थाहा नभएर त यहाँ उ गर्नु पर्यो नि, होइन भने भिसा दिएर उसलाई जसले विश्वकपमा पुर्यायो उसलाई चाहिँ भिसा नदिनुको यहाँ के हो त्यो राजै बुझ्न सकिएन। त्यही भएर अब यहाँ आज दबाब दिने कार्यक्रम भइरहेछ, त्यही भएर हामी यहाँ आएको। अब दबाब दिने सकभर उसको भिसा छ अहिलेसम्म चाहिँ लाग्छ। अब अमेरिकाले भिसा दिन्थ्यो, यहाँबाट दबाब दिएर नदिनु भन्ने यतापट्टिका यी राजनीतिक दलहरूले नदिनु नदिनु भन्ने केही राजनीतिक दलहरूले नदिनु नदिनु भनेको कारणले भिसा नआएको भन्ने बुझाइ भएर प्रमाण त्यसै बोल्छ नि, भिसा नदिनु नै प्रमाण।
हिजो न्याय पाइयो,